यहाँ चाहिँ मेरो ब्लड रहेको छ, मेरो ब्लड होइन, यहाँ चाहिँ भैँसीको ब्लड रहेको छ, बफ हो यो। अनि यसमा चाहिँ के के हाल्ने भनेको यो राइस हालिदिनुपर्छ थोरै होइन। अनि यो चाहिँ एउटा सानो किमा रहेछ। अनि त्यस पछाडि अब अनि यो मासु भइहाल्यो थोरै थोरै, थोरै धेरै होइन। अनि त्यसपछि यो हरियो प्याज भइहाल्यो, अनि यो सुक्खा प्याज भयो। अनि यो जिन्जर, जिन्जर हाल्नुको रिजन चाहिँ यो चाहिँ ब्लड हो नि त होइन, अनि ब्लडमा चाहिँ गनाउँछ के, अनि जिन्जर हाल्यो भने चाहिँ यो गनाउँदैन जिन्जर र। अनि यो चाहिँ उयो टिमुरको तेल हो, यो टिमुरको तेल र जिन्जरले खासै गन्ध थोरै हराउँछ, त्यस कारणले मैले हाल्यो। अनि त्यसपछि नुन आफ्नो स्वाद अनुसार हालिदिनु होला। अब म फेरि टेस्ट हेरेर अनि थप घट गर्छु। अनि त्यसपछि यो चाइनिज मसला हो, चिचिङ। अनि मैले यहाँ थोरै पिठोलाई पनि राखेँ, खासमा यो पिठो नराख्दा पनि हुन्थ्यो, तर पनि मैले राखिदिएँ। यहाँ चाहिँ मैले पिठो हाल्यो, अनि पिठो हालेर मजाले यसरी मुछेको क्या, यो चाहिँ यसरी मुछ्नुपर्छ। यहाँ चिल्लो चिल्लोहरू लेदो लेदोहरू निस्किन्छ कि यो अन्डाबाट, अनि यिनीहरूको चाहिँ सबै जान्छ। यो पिठो हालेर मैले दुईचोटि गरिसकेँ, दुईचोटिमा पनि अझै फोहोरी आइरहेछ। अब चाहिँ म हाल्दैछु। धेरै सफा भयो क्या, एकदम छिटो छिटो धुनलाई चाहिँ यहाँको फोहोरीहरू फालिदियो पहिला, अनि उल्टा गऱ्यो, अनि पिठो हाल्यो। दुईचोटि पिठो हालेर मुछेपछि हुने रहेछ। एकचोटि मुछ्यो, पानी पखालेर फालिदियो, अनि त्यसपछि फेरि पिठो एक मुठा हाल्यो, अनि यस्तो यसरी यसरी मुछ्यो, अनि त्यो पानी पनि फालिदियो। अनि त्यसपछि त धेरै नै सफा हुने रहेछ। अनि सुल्टा गरिदियो, अनि भयो। मेरो अन्डा धोएर भइसक्यो, अब हाल्न मात्रै बाँकी। अनि मैले यहाँ चाहिँ यो बोतल काटेर यहीँबाट सो यो आन्द्राको एक छेउमा चाहिँ बाँधिदिनुपर्छ यसरी। यो बाँधेन भने यहीँबाट फेरि सबै निस्केर भाग्छ। अलिक छेउमै बाँधौँ, धेरै छ। ल, धेरै टाइट पनि नगर्नु, फेरि छिन्छ होला। यसरी टाइट गरिदियो। अनि अर्को साइडबाट चाहिँ यसरी हाल्यो। अनि अब साथी भएको भए समात्नुहुन्थ्यो, म एक्लै भएर। ल, यहाँ यसरी बाँधिदियो। अनि अब यो चाहिँ मोल्नुपर्छ मजाले मोलेर। मैले चाहिँ अघि नमोल्नुको रिजन चाहिँ अब एकैचोटि हात हाल्नुपर्छ, अनि त्यही भएर मोलेको छैन। सो गाइस, मेरो भयो। अब यो चपस्टिक पनि चाहिन सक्छ यसरी कोच्नलाई। अब यो यसरी हालिदिउँ। अब यसलाई चाहिँ कोच्दै हाल्दै कोच्दै हाल्दै गर्नु न, ठुलोपट्टिबाट यसो गरौँ। सुख त कहाँ छ र, दुःख दुःख नै छ, तर मेरो हस्बेन्डलाई कस्तो मनपर्छ, त्यही कारणले गर्दा मैले बनाएर राखेको छु कि। मेरो हस्बेन्ड चाहिँ 2 महिनादेखि घरमा हुनुहुन्थेन, अनि सो बाहिरतिर जानुभएको थियो, अनि उहाँ आउँदै हुनुहुन्छ आफ्टर 2 मन्थ। अनि उसलाई यस्तो मनपर्छ, त्यस कारणले बनाउँदैछु। अब मलाई पनि मनपर्छ, मन नपर्ने कुरा त आउँदैन। यसरी कोचिदियो। हिजो बनाएको र आज बनाएको डिफ्रेन्ट हो है गाइस। फेरि आजको चाहिँ ब्लडको हो, हिजोको चाहिँ किमाको हो। I I don't know अब किमाको मिठो हुन्छ कि ब्लडको मिठो हुन्छ। मैले बनाएको चाहिँ, अनि मैले चाहिँ जस्ट दुइटैको टेस्ट हेरेर म आफूले बनाएको नि त। अनि त्यो कारणले गर्दा धेरै मिठो रहेछ दुइटै, धेरै मिठो भएको छ। अनि मलाई चाहिँ धेरै जस्तो ब्लडको भन्दा पनि किमाकै मनपर्छ, किनभने ब्लड चाहिँ यस्तो ब्लडै देख्छ नि त, अनि कस्तो लाग्छ मलाई। अनि तर मैले चाहिँ अरू मैले किनेर खाएकोहरूमा चाहिँ ब्लडकै खाएको छ सिधै होइन। अनि तर मैले यसमा चाहिँ ब्लडभन्दा पनि धेरै राइस हाल्यो, अनि त्यसपछि थोरै पिठो पनि हाल्यो, अनि प्याज पनि अलिक धेरै हाल्यो, सुक्खा प्याज। त्यस कारणले गर्दा अलिक मिठो होला कि जस्तो लाग्यो। बाहिरतिर मैले किनेर खाएकोहरूमा चाहिँ धेरै जस्तो ब्लड र त्यसमा चाहिँ के के थियो भनेको ब्लड र बोसो हालेको थियो कि, बोसो पनि अति थियो। मैले यसमा बोसो पनि छैन फेरि मैले, किनभने बोसो धेरै खानु पनि त राम्रो होइन नि त होइन, बोसो मात्रै मिठो हुने पनि होइन नि होइन। अनि बोसो त एउटा पनि छैन, त्यो तपाईँलाई थाहा छँदैछ। अघि मैले हालेको थोरै मासु त बार हो, त्यो त झन् त्यस्तो बार भएको मासु त कति मिठो हुन्छ, त्यो त बोसो होइन। यसरी हाल्नुपर्छ। गाइस, ठिक्क भएछ क्या। ओ गड, कस्तो नापेको जस्तो गरेर क्या। मलाई त्यस्तो नाप्ने भन्ने कुरै थाहै हुँदैन झन्। ठिक्क भएछ हेर्नु न, यति यति मात्रै के। अघि प्याज अलिक धेरै हाल्नु भयो, ए दुईवटा, दुई तिनवटा प्याज ठिक्कै हुने रहेछ। ओ गड, म के गर्ने होला, यसलाई टु पिस गरिदिउँ क्या है, यति लामो पनि छ। Wow, see the guys. Look at here. यसले डिस्टर्ब गर्यो। Look at here, look at here. Sausage. अब यसलाई म टु पिस गरिदिनु पर्छ होला। One, two, three. एक पिस यो भयो। यसमा काटिदिउँ। भयो। Okay, done. अब यो पखालिदिउँ पहिला। यहाँ। सो गाइस, मेरो ससेज अब पकाउनु मात्रै बाँकी। Done guys. अब नपकाएको त खासमा नदेखाए पनि हुने, किनभने म अहिले पकाउँदैन कि, मेरो हस्बेन्ड आएपछि मात्रै पकाउँछु। अनि इफ मैले उ गर्न सकेँ भने, रेकर्ड गर्न सकेँ भने म देखाउँछु, सकेन भने पनि यो पाक्ने चाहिँ अब पकाउनुपर्छ। पकाएपछि 15-20 मिनटमा यसरी टुथपिकले घोचेर हेर्नुपर्छ। अनि ब्लड आयो भने चाहिँ पाकेको छैन, यदि ब्लड नआइकन पुरा जुसी आयो भने चाहिँ यो पाकेको हुन्छ। अनि त्यति त त्यो पाक्ने नपाक्ने भन्ने कुरा त त्यो आफै नलेज पनि थाहा हुन्छ। So that's it, guys. Oh shit. सर्पा, सर्पा, सर्पा।